सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा। पूर्णप्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न।
हार्दिक हार्दिक नमस्कार। 2082 साल 1 गते, 1 महिना 2 गतेमा आज यहाँ सम्पूर्णलाई म हृदयदेखि नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँ मनिष कुमार शर्मा समेत भाइ आइसक्नु भएको छ, हार्दिक नमन भन्दै हार्दिक स्वागत गरेँ। प्रतिज्ञा बहिनी पनि आउनुभएको छ, नमन भन्दै। आदरणीय डाक्टर पुष्कर राज भट्ट सर आउनुभएको छ, हार्दिक स्वागत गरेँ हजुरलाई। त्रिलोचन ढकाल सर पनि आइसक्नु भएको छ, सबैलाई स्वागत छ भन्दै आउनुभएको छ, हार्दिक स्वागत गरेँ। लक्ष्मण गेवाली सर आउनुभएको छ र लक्ष्मण गेवाली, अरुण नदी खत्री, राजु छेत्री अपुरो भाइ, मुरारी राज मिश्रज्यूले पनि निहालिरहनु भएको छ। सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत र सम्मान गरेँ मैले। आज हाम्रो नयाँ साल आएको छ, यो 81 साल गएर 82 सालले प्रवेश गरिसकेको छ। हामी सबैलाई उमङ्ग छाएको छ। अब हामीले अब 82 सालभरि हामीले के के नयाँ नयाँ कामहरू गर्नेछौँ हामी सबैजनाले भन्ने लागेको छ मलाई। भन्दै म अब यता कार्यक्रमतर्फ जाने अनुमति माग्दछु। 2082 साल 1 महिना 2 गते स्वतन्त्र वाचन लघुकथा लिएर यहाँहरूको स्वागतमा नयाँ सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याउँदछु। नयाँ सालले देश तथा विदेशमा बस्नुभएका र यहाँ निहालेर हेरिरहनुभएका सम्पूर्णमा सुस्वास्थ्य र समृद्धि बढोस्, सबैमा सुख शान्ति छाओस् भन्दै मङ्गलमय शुभकामना म टक्र्याउँदछु। म प्रस्तोता निर्मला बराल, भक्तपुर सानो ठिमीबाट यहाँ म हजुरहरू समक्ष आइसकेको छु। र आज आदरणीय मैले त्रिलोचन ढकाल सर स्याङ्जा फापरथुमबाट हुनुहुन्छ, उहाँ आनन्द आश्रमबाट, उहाँलाई यहाँ भित्रिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र स्वागत पनि गर्दछु यहाँलाई। यहाँ भाइ आइसक्नु भएको छ, महेन्द्र नेउपाने भाइ पनि आउनुभएको छ, हार्दिक स्वागत गरेँ। रन्जु खनाल बहिनीले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ। म भित्र्याउन यहाँ देखेँ मैले सरलाई, म भित्र्याउन लागिरहेछु। पक्का पनि साथ दिनेछ भन्ने लागेको छ। लक्ष्मण गेवाली सर पनि आइसक्नु भएको छ, त्रिलोचन सर, निर्मला दिदी एवं सबै सबै स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भरेर आउनुभएको छ, हार्दिक स्वागत गरेँ हजुरलाई भन्दै यहाँ मैले अरू नाम भरिसकेको छु, यति नै मैले देखेँ। पक्का पनि सर खै अब भित्रिनुहुन्छ भनेको काटियो होइन सरको, म आफै पनि भित्राउने कोसिस गर्छु सरलाई म। हजुरले एक्सेप्ट गरिसक्यो सर, म भित्र्याउँदैछु हजुरलाई। अहिले प्रविधिले अलिक हामीलाई छल गरिरहेछ, केही छैन, हामी भित्रिन्छौँ भन्ने लागेको छ। पक्का पनि यहाँ सम्पूर्णलाई मैले फेरि पनि एकमुष्ट स्वागत सम्मान गरेँ। मैले मेरो आवाज सुनिएको छ कि छैन यहाँहरूले भनिदिनु हुनेछ भन्ने मलाई लागेको छ। सर
नमस्कार।
हजुर नमस्कार सर, मैले हजुरलाई देख्न चाहिँ देखिनँ होइन, हिजो अस्तिको जस्तै भयो सर फेरि। हजुरले
मैले मलाई देखेँ, तपाईँलाई देखिनँ अहिले।
ए हजुर, मैले पनि हजुरलाई देखिनँ सर। अब यो यस्तै नै हुन्छ, अब जहिले पनि यस्तै प्राय प्राय सबैजनाको यस्तै नै भइरहेको छ। केही छैन सर, अब हामी कार्यक्रमतर्फ जानुपर्छ होला सर। अब यो यस्तै नै भइरह अहिलेको यो प्रविधि पछि हेर्नुपर्छ सर। अब के गर्नु, हामीले धैर्य गर्नै पर्छ सर, होइन सर? हजुर सर, अब हजुरलाई मैले फेरि पनि यो 2082 सालमा मैले हजुरलाई आजको 2 गतेमा धेरै धेरै स्वागत गरेँ सर, हाम्रो लोककथा केन्द्रमा स्वागत गरेँ मैले। हजुरको सुस्वास्थ्य र समृद्धिको लागि मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गरेँ सर हजुरलाई।
हजुर
भन्दै हजुर भन्दै मैले यहाँ यति नै मैले देखिरहेको छु, अहिले नाम लिइसकेको छु। मैले सम्पूर्णलाई फेरि पनि नदेखे पनि देखे पनि एकमुष्ट सम्मान स्वागत गरेँ भन्दै अब यहाँहरूले सुरुदेखि अन्तिमसम्म यसरी नै साथ दिनुहुनेछ भन्ने लागेको छ। म अब लघुकथा वाचनतर्फ जानेछु, यहाँलाई स्वागत गर्दै है सर। श्री प्रसाद खनाल, श्री प्रसाद पोखरेल सर पनि आउनुभएको छ, हार्दिक स्वागत गरेँ। महेन्द्र नेउपानेले हामी चाहिँ दुवैलाई देखेका छौँ, आवाज पनि प्रष्ट छ भन्नुभएको छ। ल धेरै धेरै धन्यवाद है महेन्द्र भाइ, यति जानकारी दिनुभएको छ, हार्दिक स्वागत गरेँ। ल अब यति ढुक्क भयो सर, अब पछि हामीले उहाँहरूले देख्नु भएको छ, पछि हामी पछि हेर्नु पर्छ है सर। अब मैले अब आजको 1 नम्बरको लघुकथा म वाचन गर्न गइरहेको छु। 1 नम्बरको लघुकथा छ, आदरणीय लता केसी बहिनी पनि आउनुभएको छ, हार्दिक स्वागत गरेँ यहाँलाई मैले भन्दै म वाचनतर्फ गएँ। अब आदरणीय मुरारी राज मिश्रजी हुनुहुन्छ उहाँ उमा महेश्वर मार्ग कुमारी गाल काठमाडौँबाट प्रेषित गर्नुभएको यो लघुकथा छ। लघुकथाको शीर्षक छ पर्स। यसरी सुरु हुन्छ। मैले भनेको सामान आज पनि ल्याउनु भएन है तपाईँले। बिहानी भ्रमणबाट फर्केका पतिको हात खाली देखेर पत्नीले भनिन्, हत्तेरिका, साथीहरूसँग गफ गर्दै आएको थिएँ, त्यही धुनमा भुसुक्कै बिर्सेछु, भोलि चाहिँ पक्कै सम्झेर ल्याउँछु है, पतिले आश्वासन दिए। पहिले पहिले त बोली मुखबाट भुइँमा खस्न नपाउँदै सामान आइपुग्थ्यो घरमा, अहिले भने हजार पटक भनेको भने गर्दा पनि अत्तो पत्तो हुन्न, खै कति भुलक्कड भएको हो यो मान्छे पनि। पत्नी भुतभुताउँदै भान्सामा पसिन्। भर्याङ ओर्लदै गरेको छोरो आमा बुवाको कुरा सुनेर रोकियो। केही सोचेर माथि उक्लियो। बाथरुम छिरेको बाबुको खल्ती छामछुम पार्यो। उनको पर्स खोल्यो अनि मनमनै हाँस्दै हतार हतार निस्क्यो। भोलि सामान ल्याउँछु त भनेको छु उनलाई। यही कुरा मनमा खेलाउँदै पति कोठामा छिरे। उनले पर्स छामे, केही फरकपन महसुस भयो। खोलेर हेरे। पर्सभित्रको अवस्था देखेपछि अचम्म मान्दै भान्सामा पुगेर पत्नीलाई सोधे, मेरो पर्स तिमीले खोलेकी थियौ? के भन्नुहुन्छ, म किन खोल्थेँ र तपाईँको पर्स? पत्नीबाट प्रत्युत्तर आयो। उसो भए पर्सभित्र रहेको 20-50का नोटमा अहिले हजार हजारका 15वटा नोट कहाँबाट थपिए त? उसले पत्नीको मुख हेर्दै भन्यो। यसरी लघुकथालाई समापन गर्नुभएको छ। यहाँ वन्दना घिमिरे भान्जीले पनि निहालिरहनुहुन्छ, हार्दिक स्वागत गरेँ। यसरी अब सर हजुरलाई मैले यो समय हस्तान्तर गरेँ सर। हजुरलाई मैले फेरि पनि एकमुष्ट स्वागत गर्दै हजुरलाई पनि स्वागत गर्दै।
हस्, ल नमस्कार।
हुन्छ सर, हस् हस् सर, हस्।
नयाँ वर्ष सुरु भएको छ अब, यो विक्रम सम्वत अनुसारको नयाँ वर्ष।
हजुर
आज चाहिँ अलिअलि रुघाले
सरको न घाँटी त
गला अलि तिखो हुन दिया होइन।
हजुर बसेको रहेछ है सर।
हजुर।
ए
र यो नयाँ नयाँ वर्षको उपलक्ष्यमा सबैलाई शुभकामना, आँटेको काममा सबैलाई सफल हुने अवस्था सिर्जना होस् र यहाँ उपस्थित सबैलाई चाहिँ शुभकामनाका साथ म अभिवादन गर्न चाहन्छु।
हजुर
र अब यो सबभन्दा पहिला यो लघुकथा पर्स छ, मुरारीराज मिश्रजीले लेख्नु भएको छ। उमा महेश्वर मार्ग कुमारीगाल काठमाडौँबाट। अब मुरारीराज मिश्रजी लघुकथाकार, राम्रै लघुकथाकार हुनुहुन्छ र उहाँले समय समयमा लघुकथाहरू प्रेषित गर्नुभएको हुन्छ अनलाइनमा पनि र प्रशस्तै पढ्न पाइन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्दछ हामीले। र आज पनि पर्स भन्ने शीर्षकमा यो लघुकथा पठाउनु भएको छ। यो पर्स भन्ने हुन त अब नेपाली भइसकेको पनि छ यो शब्द, अङ्ग्रेजी शब्दबाट बनेको छ यो शीर्षक पर्स। यो पैसा राख्ने चाहिँ ठाउँ, थैली भनौँ अब यसलाई। यो कथा चाहिँ एउटा पारिवारिक कथा छ, सामान्य छ कथा। परिवारमा जुन दिनदिनै घट्ने घटना हुन्छन्, प्राय पत्नी गृहिणीहरूले पतिसित एउटा सामानको माग गर्छन्, त्यही कुरो यो कथामा छ। सबै परिवारमा हुने गरिकन नै पत्नीले पतिलाई खोइ सामान त ल्याउनु भएन आज भन्ने कुरो र पतिले चाहिँ ए आज त बिर्सिएछु भन्ने कुरा छ र यो समाजमा घटिरहने खालको घटना छ। अचेल त सामान चाहिँ पनि र घरका सबै काम दुवै मिलेर गर्ने चलन सुरु भएको छ। पति र पत्नी दुवैले, जुन परिवारमा पत्नी घरको काम मात्र गर्नुहुन्छ, उहाँलाई बाहिरको काम गर्न दिइँदैन अथवा उहाँलाई बाहिरको काम गर्नको निमित्त प्रोत्साहन मिल्दैन, त्यस्ता पत्नीहरूले सरसामानहरू पति मार्फत माग गर्ने चलन पनि छ। यो अलिक पुरानो चलन हो, त्यही छ यो कथामा। त यहाँ के छ भनेदेखि पतिकोले किन ल्याएन सामान, उसले भन्न त साथीहरूसँग गफ गर्दा गर्दै बाटोमा बिर्सिएछ भने, तर यहाँ छोराको क्रियाकलाप देख्दाखेरि के लाग्छ भने उनीसँग पैसा थिएन, पैसा नभएको हुनाले उनले ल्याएनन् र त्यो छोराले कुरो बुझे हुनाले छोराले लगेर उनको ब्यागमा पैसा राखिदिन्छ। हो, यो चाहिँ कुरो चाहिँ अलि नाटकीय छ। बाउको पर्समा पैसा रहन्छ, त्यसकारण बाउले चाहिँ सामान किनेर ल्याएन भनेर छोराले थाहा नपाउने गरी त्यहाँ पैसा राखिदिएको कुरो छ यहाँ। यो चाहिँ त्यति शोभनीय छैन। यस्ता घटना चाहिँ त परिवारमा प्राय घट्दैनन्, मलाई थाहा छैन। केवल यो भिडियोहरू बनिएका हुन्छन्, ती भिडियोहरूमा यस्ता घटनाहरू देखिन्छन्। कसैसँग पैसा छैन भन्ने थाहा पाएपछि उनले खुसुक्क लगाएर अलि दान गर्ने स्वभाव भएका मान्छेले उनका चाहिँ थैली पैसा राखिदिने खालका कुरा यो भिडियोहरूमा देखिन्छ। परिवारभित्र यस्तो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। जेसुकै होस्, छोरा बाउका सँग पैसा नभएको हुनाले सामान ल्याएको रहन्छ र त्यसमा छोराले सहयोग गरे भन्ने कुरो छ र कथा चाहिँ निकै मार्मिक छ। बाउको चाहिँ मनोविज्ञान छोराले बुझ्यो भन्ने कुरा छ यहाँ। र उहाँले राम्रो गरिकन नै यो कथा चाहिँ बुझ्नु भएको छ। परिवारभित्रको कुरा उहाँले अध्ययन गरेर बुझेर अघिल्लो अंश चाहिँ यथार्थ बुझ्नु भएको छ, जहाँ पत्नीले पतिसँग सामान माग्नुहुन्छ, पतिले साथीहरूसँग गफ गर्दा गर्दै बिर्सिएछ भन्नुहुन्छ। यो चाहिँ यथार्थ हो, यस्ता घटनाहरू घट्छन्। तर अर्को अंश जुन छ सँगसँगैको छोराको पाठ जुन छ, यो चाहिँ यहाँ छोराको उदारता, छोराको चाहिँ एकदम बाउको समस्या बुझ्ने खालको योग्यता क्षमता भएको कुरो प्रष्टै बुझिन्छ। तर पनि यस्ता चाहिँ कमै गर्छन्। मैले अहिलेसम्म यस्तो भएको चाहिँ थाहा पाएन। बरु हाकाहाकी पैसा छैनका बाद ल यो राख्नुहोस् भन्न सक्छन्, या आमालाई चाहिने सामान त यस्तो छोरासँग पैसा हुने भएपछि छोराले आफै पनि सामान बोक्छन्। यस्तो चाहिँ कमै हुन्छ। तर कमै हुने भए पनि उनले बाउको समस्या बुझे भन्ने कुरो यहाँ चाहिँ देखिन्छ। त्यस भएर कथा चाहिँ विषयवस्तु भनौँ न, कथाको यो विषयवस्तु सामान्य जस्तो भए पनि सन्देशमूलक छ। अब यसलाई लघुकथाका दृष्टिले चाहिँ यसको समीक्षा गर्दाखेरि शीर्षक पर्स, यो छोटो छ, उत्कण्ठायुक्त छ र यो कथाको मुख्य केन्द्र पनि यही छ, पर्स छ। पर्स खाली थियो, पर्स भरियो। त्यसैले शीर्षक चाहिँ बिल्कुल राम्रो गरिकन उहाँले छनौट गर्नुभएको छ। र यसको सुरु गर्दाखेरि पनि उहाँले आकस्मिक ढङ्गले नै सुरु गर्नुभएको छ र यो पनि प्रशस्तै उत्कण्ठा जगाउने खालको छ। सुरु लघुकथामा यस्तै हुनुपर्छ भनिन्छ। अलि बढ्ता योभन्दा बढ्ता ध्यान आकर्षण गर्ने खालको पनि बन्न सक्छ, तर यो पनि ठिकै छ। सुरु पनि कथा मिठो गरी लेखाइ उहाँको मिठो छ, वार्तामाथि संवादमाथि आधारित छ, संवादात्मक छ। यसले गर्दाखेरि यसमा चाहिँ मिठास चाहिँ थप्ने काम भएको छ यो संवादात्मक शैलीले। पात्र पनि जम्मा यहाँ तीनजनाको छ, चर्चा परिचर्चा सङ्ख्याका दृष्टिले पनि ठिकै छ र चरित्रका दृष्टिले पनि पात्रहरूको चरित्र चाहिँ उपयुक्त छ, सम्मान गर्न लायकको छ सबैको। पतिले पनि पत्नीलाई सम्मानै गरेका छन्, आज बिर्सेन्छु म पछि ल्याउँला भन्छन्। उनले पनि त्यति अपमान गरेर चाहिँ पतिको सामान मागै छैनन्, स्वाभाविक ढङ्गले भनेकी छन् र छोराले पनि ठुलो महानता देखाएका छन्। त्यसो भएर यिनीहरूको स्वभाव चरित्र पनि राम्रो छ र पात्र सङ्ख्या पनि ठिकै छ। अब यो आयामको कुरो गर्ने हो भने यो लघुकथाको दृष्टिमा पनि ठिकै छ। समापन चाहिँ यसरी हुन्छ भन्ने माथि कथा पढ्दाखेरि यो सोच्न सकिने छैन, सोचिँदैन यसरी। तर त्यस भएर यो समापनमा आएर पनि यो कथामा निकै मोड आएको छ र अलिकति झड्का दिने खालको पनि छ। हुन त यो झड्का दिने खालकोलाई चाहिँ लघुकथाको क्षेत्रमा चुट्किला टाइपको पनि भनिन्छ। जे भए पनि त लघुकथा हुन्छ, चुट्किलादार भए पनि त्यो लघुकथा हुन्छ र यो सुन्दर लघुकथा छ। यति सुन्दर लघुकथा लेखेर प्रेषित गर्नुभएकोमा म मुरारीराज मिश्रजीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। ल मुरारीजीको उत्तरोत्तर प्रगतिको शुभकामना।
हस् सर, एकदम धन्यवाद सर। यहाँ आचार्य प्रभाज्यूले के भन्दै हुनुहुन्छ भने म सुनाउँछु। सायद काल्पनिक भावद्वारा निर्मित लघुकथा हो कि हजुर, यहाँ छोरा आज्ञाकारी र उदार भावको चरित्र देखाइदिएको होला भनेर यहाँ भन्नुभएको छ, अनुमान लाउनु भएको छ। एकदम स्वागत गरेँ आचार्य प्रभा बहिनी। सायद अमेरिकाबाट निहाल्नु भएको हो कि नेपालमै हुनुहुन्छ थाहा भएन होइन। यहाँलाई राम्रो प्रतिक्रिया दिनुभएको छ, अनुमान गर्न लाउन सकिन्छ है सर। उहाँले अनुमान लाउनु भएको राम्रो छ। हार्दिक स्वागत गरेँ प्रभा बहिनीलाई। र यहाँ सरले पनि यति राम्रोसँगले मुरारी राज मिश्रज्यूको लघुकथालाई चिरफार गरिदिनु भएको छ। हार्दिक स्वागत गरेँ सर, हजुरलाई आभार प्रकट पनि गरेँ मैले। यहाँ आदरणीय व्यक्तित्वहरूले यहाँ आउनुभएको छ, माथि गइसकेको छ, मैले अलिकति यहाँ हेर्दैछु सर। श्याम श्रेष्ठज्यू, वन्दना घिमिरे, उमानाथ दाहाल, नवराज शर्मा, शान्ता शाक्य, ढाका मोहन बराल, इन्दिरा देवकोटा, वन्दना प्रार्थना खनाल, सत्य अधिकारी, आचार्य प्रभा, अन्जु शर्मा र गोपाल प्रसाद सङ्ग्रौला यसरी यहाँ उपस्थित हुनुभएको छ, मैले देखेको छु। हार्दिक सम्पूर्णलाई मैले एकमुष्ट नाम लिए जति पनि नलिँदा नदेखे पनि मैले सम्पूर्णलाई एकमुष्ट स्वागत सम्मान गरेँ भन्दै म अब यति नै देखेँ। मैले अब दोस्रो लघुकथातर्फ जान्छु है सर। म यहाँहरूले यसरी साथ दिइरहनु भएको छ, म हार्दिक स्वागत गरेँ हजुरहरू सबैलाई। यसरी सुनिदिइरहनु भएको छ, प्रतिक्रिया पनि दिँदै गर्नुहोला। स्वागत सम्मान गर्दै मैले सरलाई पनि आभार प्रकट गर्दै 2 नम्बरको लघुकथातर्फ गएँ म। 2 नम्बरको लघुकथा छ आदरणीय चेतन पथ माधव हुनुहुन्छ काठमाडौँबाट प्रेषित गर्नुभएको लघुकथा छ। लघुकथाको शीर्षक छ पापको भारी। कस्तो रहेछ है त पापको भारी, म पढेर सुनाउँछु। यसरी सुरु हुन्छ लघुकथा। अहो, कोठाभरि पैसै पैसा, कसले राखेको होला यो? सायद कुनै भ्रष्टले राखेको हुनुपर्छ। मैले लिएँ भने त्यो भ्रष्टाचारको पाप मलाई पनि लाग्छ। किसानको पसिनाको दाग मिसिएको होला, श्रमिकहरूको रगतको धब्बा पनि त होला, इमान्दारको इमान लिलामी परेको होला। उफ, मेरो हात काप्दैछ, कसरी मेरा हातले समाउन सक्छन्? जिउ फुलेर डम्म भएको छ, पेटमा पटुका कसेको निकै दिन भयो। अनगिन्ती रहरहरूको मुन्टा निमटेको पनि त वर्षौं भयो नि। अभावका खाडलभित्र खसेको छु, खाल्डो पुर्न पनि त आखिर पैसै चाहिने रहेछ। अभावको फोहोरले मेरा व्यक्तित्व ढपक्कै ढाकेको छ। आ जे त होस्, पापै भिर्नु परे पनि परोस्, म कल्पनामा हराएँ। छोरा कलेजको शुल्क बुझाउनु छ, बुझाएन भने परीक्षा दिन पाइँदैन। घरमा मिठो चोखो नपाकेको पनि जुगौँ भयो। आजभोलि चुलो पनि मलाई देखेर फिस्स हाँस्छ। साथीहरू सापट्टि तिर्न नसकेकोमा अर्कोतिर फर्कन थालेका छन्। कतै हिँड्नु परे पाइलामै पैसा पिछ्याउनु पर्छ। ओइ भन त, पैसाले भरिएको कोठाभित्र तँलाई राख्यो भने के गर्छस्? साथीले पुनः प्रश्न दोहोऱ्यायो। झटपट्ट संयमित भए आफ्नो आदर्शको आडम्बरलाई तेर्साउँदै भने, मेरा हात काप्छन् यार, बरु म भोकै बस्छु, तर यो पापको भारी बोक्न सक्दिनँ। यसरी लघुकथालाई समापन गर्नुभएको छ हाम्रो आदरणीय चेतन पथ माधवज्यूले प्रेषित गर्नुभएको लघुकथा काठमाडौँबाट मैले पढेर सुनाएँ सर। अब मैले हजुरलाई यो हस्तान्तरण गरेँ। आचार्य सम्पूर्णलाई फेरि पनि मैले यति नै देखेको छु। हजुरलाई फेरि पनि एकमुष्ट स्वागत सम्मान गर्दै मैले यो लघुकथा हजुरलाई सुम्पिएँ सर। फेरि हस् हस् सर।
ल अभिवादन सबैलाई, उपस्थित सबैलाई फेरि म नमस्कार गर्न चाहन्छु। र अब दोस्रो लघुकथा जुन तपाईँ हाम्रो अगाडि यहाँ वाचन भइसकेका छ म्याडम मार्फत, पापको भारी, त्यस विषयमा थोरै कुरा गर्न चाहन्छु। शीर्षक छ पापको भारी। चेतन पथ माधव छ नाम, काठमाडौँबाट। उहाँले लघुकथा चाहिँ पठाउनु भएको छ। मान्छे चाहिँ पैसा कोठाभरि छरिएको देख्दाखेरि पनि लोभ नगर्ने खालको यसको निष्कर्ष छ यो कथाको। फेरि खाँचो नभएर होइन, उनलाई खाँचो पनि छ, खाने पनि समस्या छ, छोराछोरीहरूको कलेजको स्कुलको फी तिर्न पनि सकेका छैन, गरिबी छ। त्यस्तो हुँदाखेरि पनि एक्लै फेला पारेका पैसालाई पनि उसले चाहिँ पापको भारी ठान्छ र लिँदैन। यो कथाको चाहिँ छ, सार चाहिँ यही हो। अब मान्छे चाहिँ कतिपय मान्छे कस्ता हुन्छन् भनेदेखि अर्काको देखेपछि लिनु मन लाग्ने, आफूसँग छ, आफूसँग भए पनि जब अर्काको देख्छ लिनु मन लाग्छ। यस्ता मान्छे रोगी भनिन्छ यस्ता मान्छेलाई। यी वास्तवमा मानसिक रोगी यस्ता मान्छेहरू पनि हुन्छन्।
ठुल्ठुला चाहिँ एकदम अरबौंका पुँजीपतिहरू पनि त्यस्तै महँगा महँगा सुट लाएर पार्टीमा जाँदाखेरि उनीसँग पैसाको कुनै कमी नहुँदा नहुँदै पनि त्यहाँ पार्टीमा भेटेका चाहिँ चाँदीका चम्चा खल्ती हालेर आउँछन् अरे। रोग हो, मान्छेको मानसिक रोग, जसलाई चाहिँ आफूसँग होस् या नहोस् अर्काको देखेपछि लैजान मन लाग्ने। यो कथा त्यसको विरोधमा छ। यहाँ कोठाभरि पैसा चाहिँ छोडेका छन्, त्यहाँ अर्को कुनै मान्छे छैन। उनले पैसा देख्छन् तर उनी ढुलमुल भने हुन्छन्, के गर्ने होला, किन भन्दा आफ्नो खाँचो पनि उनले त्यही बेला सम्झन्छन्। बडो मानसिक मनोवैज्ञानिक रूपले पनि त्यहाँ छलफल चलेको छ। अब यो पैसा लएदेखि त यति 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 यस्ता यस्ता खालका चाहिँ मेरा समस्या छन्, समाधान हुन्थे। तर त साथीले पनि त्यही बेला प्रश्न गर्दाखेरि पनि उनले म यो गर्दिनँ, गर्न हुन्न भन्ने यो निष्कर्ष छ। यसो गरेर उहाँले चाहिँ बडो सुन्दर तरिकाले मान्छे कसरी इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ र चरित्रवान हुनुपर्छ, अर्काको चाहिँ लोभ गर्न हुन्न है भन्ने कुरा यहाँ बताउनु भएको छ कथामा। सुन्दर छ कथा। अब यो लघुकथाका दृष्टिले हेर्दाखेरि यो शीर्षक अलिकति अर्को तरिकाले राख्दा अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। पापको भारी भन्ने, पापको भारी भनेको के भन्दा उहाँले यहाँ पापको भारी भनेर पैसालाई नै भन्नुभयो होला। हुन चाहिँ हो, पाप मात्रै भनेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ शीर्षक। अरू कुरो उहाँले यो लघुकथाका अङ्गहरू अथवा यो बुनोट चाहिँ उहाँले चट्ट मिलाएर चाहिँ बनाउनु भएको छ। ओहो, कोठाभरि पैसै पैसा, यो आकस्मिक र कौतूहलतापूर्ण पनि छ। यो सुन्दा बित्तिकै के हुन्छ भने पाठकहरूलाई यो लघुकथामा के छ भनेर पढौँ पढौँ लाग्ने खालको र पाठकहरूलाई आकर्षण गर्न यो वाक्य सफल छ। सुरु आयाम संक्षिप्त छ, एकदम उपयुक्त छ लघुकथाको निम्ति। अलिकति बढ्ता निबन्धात्मक छ, प्राय चाहिँ सबै ठाउँमा संवाद त छ आखिरीमा, तर पनि माथि चाहिँ छ यो एकदम निबन्धात्मक ढङ्गले उहाँले विश्लेषण गर्नुभएको छ। तर त्यो विश्लेषण पनि मिठो छ, तर प्राय योभन्दा बढ्ता चाहिँ संवादको अझ रसिलो हुन्छ भनेर मानिन्छ। तर उहाँले बडो राम्रो गरिकन यो विश्लेषण गर्नुभएको छ। पात्रहरूको कुरो गर्दाखेरि त जम्मा दुईजना पात्रहरू भेटिन्छन्, पात्रहरू सबै असल छन् र समापन चाहिँ पात्रको मनमा विभिन्न खालका लोभ लालचका कुरा, लोभ गर्ने कि पैसा लिने कि नलिने कि लैजान होला कि नहोला कि भन्ने कुरो छलफल हुँदा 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 उनको आखिरी निष्कर्ष के हुन्छ भने पापै भिर्न परे पनि परोस्, जेसुकै होस्, अभावको फोहोरले मेरो व्यक्तित्व ढपक्कै ढाकेको छ, अभावले को फोहोरले भए पनि जेसुकै भए पनि यो चाहिँ भन्दै अनि उहाँ चाहिँ समापनमा के गर्नुहुन्छ भने मेरो हात काँप्छन् यार, बरु म भोकै बस्छु तर यो पापको भारी बोक्न सक्दिनँ। यसको निचोड पनि के छ भने पापको भारी भनेर यो पैसालाई मानिएको छ। यो उपयुक्त नै हो, धेरै राम्रो कुरा हो यो। संसारमा मान्छे जति पापी हुन्छन् पैसाकै कारणले हुन्छन्। अहिले जे पाप देखियो छ प्राय अधिकांश भनौँ न, सबै त नभनौँ, अधिकांश चाहिँ पैसाका कारणले, लोभका लालचका कारणले मान्छेले पाप गर्छ। त्यसो भएर यो बडो सार्थक छ कथा र लघुकथा पनि सुन्दर छ। यस्तो सुन्दर लघुकथाले प्रस्तुत गर्नुभएकोमा म लघुकथाकार हाम्रो चाहिँ चेतन पथ माधवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चेतन पथ माधव, हजुर, हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो भेट त भएको छैन, तर लघुकथामा धेरै पटक भेट भएको छ। उहाँका लघुकथाहरू प्रशस्त पढ्छु पनि मैले। यही लघुकथा केन्द्रमा अरू सामाजिक सञ्जालमा उहाँले प्रेषित गर्नुहुन्छ, राम्रा लघुकथा लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद छ, हार्दिक अभिवादन।
हुन्छ सर।
हस् हस् सर, एकदम आभार प्रकट गरेँ सर, हजुरले यति मजाले भनिदिनु भयो, लघुकथाको विश्लेषण गरिदिनु भएको छ। यहाँ मैले श्री प्रसाद पोखरेलज्यूले के भन्दैछु म अलिकति पढ्छु, लामो छ भए पनि म पढ्न गइरहेछु। कथामा बाबु आमा छोरा छोरी जुनसुकै पात्रको एउटै चरित्र हुँदैन। कुनै बाबु रिसा होलान्, कुनै सभ्य होलान्, सासू कुनै कर्कश होलान्, कुनै दयालु होलान्। तसर्थ छोराले बाबुको पर्समा पैसा राख्ने छोरा भनेर लेख्नु भएको छ। एकदम राम्रोसँगले यहाँ के अरे राम्रो प्रतिक्रिया दिनुभएको छ, खुसी लाग्यो एकदम। हजुर, एकदम स्वागत
छ, राम्रो छ,
स्वागत छ, एकदम राम्रो विश्लेषण भएको छ। यो विश्लेषण हो एकदम असाध्यै आफूलाई मनमा लागेको कुराहरू यसरी लेख्नुपर्छ। लेख्दाखेरि हामी सबैजनाले थाहा पनि पाउँछौँ एकअर्काले आफ्नो मनका कुराहरू। हरेकले हरेक लघुकथालाई आफ्नो आफ्नो किसिमले हामी विश्लेषण गर्न सक्दछौँ। सरले पनि आफ्नो किसिमले गरिदिनु भयो। हामी सबैजनाको एकअर्काको चाहिँ विचार आदान प्रदान गर्ने थलो हो यो। हार्दिक स्वागत गर्ने। फेरि पनि यहाँ मिसु श्रेष्ठ बहिनी पनि आउनुभएको छ, हार्दिक नमन भन्दै आउनुभएको छ। रचना बहिनीले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ मिसु श्रेष्ठ बहिनी, रचना बहिनीलाई। र यहाँ आचार्य प्रभा बहिनीले भन्दै हुनुहुन्छ, मैले सोधेर कहाँ हुनुहुन्छ बहिनी भनेर, यहाँ नेपालमै छु भन्नुभएको छ। हार्दिक स्वागत गरेँ बहिनी, नेपालबाट नै हुनुहुँदो रहेछ, स्वागत गरेँ। एन्जल निलो बहिनी पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ। सप्तरी जान्छु भन्नुहुन्छ, सप्तरीबाट होला। ल, सम्पूर्णलाई फेरि पनि मैले एक मुष्ट स्वागत गर्दै सम्मान गर्दै म फेरि अब सरलाई पनि म फेरि पनि आभार प्रकट गर्दछु सर। हजुरले हजुरको विश्लेषणमा म फेरि अब तेस्रो नम्बरको लघुकथा ढिला नगरिकन म जान्छु। तेस्रो नम्बरको लघुकथा पढ्न गइरहेको छु। आदरणीय हुनुहुन्छ तेस्रो नम्बरको लघुकथाका लघुकथाकार हुनुहुन्छ आदरणीय ढाका मोहन बरालज्यू हुनुहुन्छ। उहाँ पोखरा 7 मासबार कास्कीका हुनुहुन्छ। उहाँ मैले उहाँलाई भेट्ने मौका पाएको छु, अस्ति एक महिना अगाडि सायद भेटेको थिएँ मैले। उहाँ शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँका लघुकथा राम्रो राम्रो हुन्छ। मैले धेरै वाचन पनि गरिसकेको छु, एक फेर मैले भेट्न मौका पाएँ। उहाँको लघुकथाको शीर्षक छ घुमघाम छ। ल, कस्तो घुमघाम रहेछ सुन्नु है त सबैजनाले, म वाचन गर्न गइरहेको छु। अब कथा यसरी, लघुकथा यसरी सुरु हुन्छ। के भयो बुढो? गौरीले सोधिन्। के भएर? केही भएको छैन, राकेशले भन्यो। तर उसको अनुहारमा केही परिवर्तन भएको महसुस गर्न सकिन्थ्यो। छोराछोरी आफ्नै तालमा रमाइरहेका थिए। मुखले ठिक्क पारेर मात्रै भएन श्रीमानज्यू, अनुहार पनि हँसिलो बनाउनुहोस् न, गौरीले हल्का जिस्कने पाराले भने। हाँस्न त राकेश पनि फिस्स हाँस्यो, तर उसको हाँसो निकै बनावटी देखिन्थ्यो। अघि खिचेको फोटो सामाजिक सञ्जालमा राखिसकेछ, छोरातर्फ हेर्दै राकेशले भन्यो। घाम डुब्ने बेलामा खिचेको निकै सुन्दर फोटोहरू थिए उनीहरूका। राख्न नदिनु त, भोलि अझ राम्रो खिच्न पाइएला, भोलिको भोलि नै राखौँला, गौरीको सहज जवाफ थियो। मलाई साथीहरूले मार्नै भयो अब, उसले भन्यो। किन नि? गौरीको छोटो प्रश्न थियो। काठमाडौँको आन्दोलन छोडेर सुटुक्क हिँडेको म लोमानथाङ पुगेको देखेपछि के भन्लान् साथीहरूले? राकेशले आफ्नो समस्या बतायो। यसरी लघुकथालाई समापन गर्नुभएको छ। यति छोटो मिठो लघुकथा ढाका मोहन बरालज्यूले मैले हजुरलाई सबैजनालाई सुनाइसकेँ। ल सर, मैले अब हजुरलाई यो जिम्मा दिएँ सर, यसको समीक्षाको लागि।
हस्, नमस्कार, अभिवादन।
हस्, धन्यवाद। धन्यवाद सर।
घुमघाम शीर्षकमा छ।
हजुर।
ढाका मोहन बरालजी कास्की पोखरा साथ मासवार को हुनुहुन्छ। त्यहाँबाट उहाँले लघुकथा केन्द्रमा यो कथा प्रेषित गर्नुभएको छ। उहाँ चाहिँ प्रशस्त लेख्नुहुन्छ लघुकथाहरू, राम्रै पनि लेख्नुहुन्छ। एकपटक उहाँ र म एउटै मञ्चमा पनि परेका थिएँ, लघुकथा वाचन गर्नु पर्यो भनेर बोलाउनु भएको थियो पोखराका साथीहरूले। हामी सँगै पनि लघुकथा वाचन गर्ने परेका थियौँ। उहाँ राम्रै लघुकथाकार हुनुहुन्छ कास्कीमा र उहाँले यो लघुकथा प्रस्तुत गर्नुभएको छ घुमघाम।
यो घुमघामको कथा चाहिँ यथार्थ छ। अहिले शिक्षक आन्दोलन जुन चलिरहेको छ एकदम सामयिक पनि छ। कतिपय व्यक्तिहरू आन्दोलनमा गएको भनेपछि स्कुलबाट चाहिँ छुट्टी पनि सल्लाहले छुट्टी भए पनि जे भए पनि अब यो आफ्नो तलब काटेर त कोही आन्दोलनमा जाँदैन, यो त सबै मिल्छ, त्यहाँ मिलाउने सल्लाह हुन्छ, आखिरी सम्झौता हुँदाखेरि त्यसरी आन्दोलन भनेर पनि जाने, केही दिन आन्दोलन पनि देखिने अनि घुमफिर गर्न हिँड्ने कुरा पनि छ। जो अलि हल्का फुल्का ढङ्गले सोच्दछन्, आन्दोलनप्रति पुरै समर्पित पनि छैनन्, म एउटा नभएर के हुन्छ र, आन्दोलन त भइरहन्छ भन्ने जसले ठान्छन् त्यस्ताहरूबाट यस्ता खालको कमजोरी गल्ती अहिले भइराखेका छन्। त्यसो भएर यो यथार्थ छ। आन्दोलनमा गएको भन्ने अनि घुमघाममा हिँड्ने, कहाँ काठमाडौँ आन्दोलनमा गएको मान्छे लोमन्थाङ पुगेछ, उनले त उहाँले त कसैलाई पनि थाहा नहोला भनेर जाने कुरो हुन्थ्यो। तर चाहिँ यो अहिलेको सामाजिक सञ्जालले गर्दाखेरि त्यो केही कुरो सिप्दै सिप्दैन, लुक्दै लुक्दैन, कसैले न कसैले फोटा खिच्ने चलन पनि हुन्छ अनि फोटा तुरुन्तै फेसबुकमा राखिदिने, त्यस्तै विभिन्न सामाजिक सञ्जालमा राखेर प्रचार गरिदिने चलन छँदैछ। त्यसलाई चाहिँ पौरखका रूपमा पनि लिन्छन् कसैले, कसैले चाहिँ आफूले के काम गरिएछ भन्ने कुरो जानकारी गराउनको निमित्त पनि त्यसरी तस्बिरहरू सार्वजनिक गर्ने चलन छ। अब यहाँ चाहिँ घुम्नु गएका मानिसहरूको तस्बिर चाहिँ सार्वजनिक हुन्छ र सार्वजनिक भएपछि उनलाई त पिर पर्यो। आन्दोलनमा काठमाडौँ गएको मान्छे कहाँको लोमन्थाङको फोटो खिचिराखेको छ, लोमन्थाङका बारेमा फोटो उहाँ पुगेको छ भनेपछि त बेइमान हुने भयो। साथीहरूले पनि अब उनलाई त आलोचना गर्ने भए, गाली गर्ने भए, अथवा त्यो हुनै नहुने काम भयो। जो आन्दोलनमा गएको छ, त्यत्रो लडाइँ लड्छ, जित हारको सवाल छ, त्यस्तो ठाउँको लडाइँको मोर्चा छोडेर ऊ भागिराखेको छ। बिल्कुल अनुचित काम गरेका छन् तिनले। अब त अनुचित काम गरेको कुराको भन्नाफोर हुने भयो भनेर उनी तर्सिया छन्। त्यसो भएर यो कथा उहाँले अहिले भर्खरैको यथार्थ कथालाई टपक्क टिपेर उहाँले बडो मिठो गरिकन लघुकथा मार्फत प्रस्तुत गर्नुभएको छ। त्यसो भएर यो लघुकथा, यसको चाहिँ यो कथाको जुन सार हो निकै राम्रो छ, सुन्दर छ। अहिलेको प्रतिबिम्बित, पुरै प्रतिबिम्बित गरेको छ यसले। यो ठाउँमा मात्रै होइन, यस्ता केही केही मानिसहरू अरू ठाउँमा पनि हुन्छन्, एउटा कामको निमित्त भनेर गएका हुन्छन्, अर्को काम गरिराखेका हुन्छन्। यो सामाजिक सञ्जालमा प्रेषित गर्ने, फोटो खिचेर पठाउने कुरो नहुँदा त यो कतै छिप्ते पनि लुक्ते पनि, तर अहिले त कहीँ न कहीँ फोटो खिचिएकै हुन्छ, कसैले न कसैले सामाजिक सञ्जालमा राखिहाल्छ, कुरो खुल्छ। त्यसो भएर यस्तो चाहिँ यो बेइमान गर्ने काम, कर्तव्यबाट विचलित हुने काम यो आन्दोलनमा मात्र होइन, अरू आन्दोलनहरूमा होस् कि अथवा अरू कुनै कार्यक्रम हुन्, अरू कुनै अभियानहरू हुन्, अरू कुनै प्रगति उन्नतिका कामहरू हुन्, त्यहाँ सहभागी हुन्छु भनेर जाने र अनि बेइमानी गर्ने काम अन्त पनि हुन्छ। त्यसो भएर उहाँले चाहिँ यो हाम्रो समाजको यथार्थतालाई उहाँले कोही न कोही व्यक्ति त्यस्तो हुन्छ कुनै पनि कार्यक्रममा, यो कुरो उहाँले टपक्क टिपेर एकदम साहित्यिक पाराले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसो भएर यसको चाहिँ कथा चाहिँ निकै राम्रो छ। लघुकथाको दृष्टिले हेर्दाखेरि त अब यो लघुकथाका अङ्गहरू यसमा प्राय लघुकथामा मसिनो गरी हेर्दाखेरि त धेरै कुराहरू हुन्छन् त्यसको अङ्गको रूपमा, जुन कुरो हामीले यो लघुकथाको लघु समीक्षा भन्ने उसमा भनेर भ्याइँदैन, सकिँदैन, सम्भवै हुँदैन। यहाँ हामीले मोटामोटी रूपमा यस्तो बनोटको बारेमा नै हो सबैले समीक्षा गर्ने। जति यहाँ लघुकथा प्रस्तुत भएर लघु समीक्षाहरू हुन्छन् त्यसमा चाहिँ त्यसको शीर्षक कस्तो छ, त्यसको प्रारम्भ कसरी सुरु भएको छ, पात्रहरूको स्थिति के छ, लेखाइ कस्तो छ, अनि त्यसको समापन कसरी छ, यसमा घटनाहरू कति छन्, कसरी कसरी गरिएछ भन्ने कुरा यही मोटामोटी कुराहरूलाई मात्रै हेरेर चाहिँ समीक्षा गरिन्छ। किनभने लेख्नेहरूले त अरू धेरै मसिना कुराहरू लेखेर चाहिँ समीक्षा गर्नुहुन्छ। यसरी हामीले चाहिँ एक घन्टामा 3-4 वटा कथाको समीक्षा गर्ने, वाचन गर्ने गर्दा गर्ने सन्दर्भमा लघुकथाको अङ्ग भनेर यति 5-6 वटा कुरालाई लिइन्छ। यति पनि मिलेन भने त लघुकथा हुँदैन। घुमघाम, शीर्षक, यसको प्रारम्भ, यो कथा, कथानक, पात्र सङ्ख्या, पात्र चरित्र, आयाम र यसको समापन, यी सबै लघु हुन पर्यो र उत्कण्ठायुक्त हुनु पर्यो। यी अङ्गहरू सबै त्यो चाहिँ लघुकथा हुन्छ। त्यस्तो चाहिँ यहाँ पनि उहाँले पुरा गर्नुभएको छ। बडो अचेल चाहिँ सचेत भएर सबैजसोले अहिले बिल्कुल सचेत भएर लेख्नुहुन्छ। बिल्कुल नयाँले पनि यी लघुकथाको बुनोटका जुन अङ्गहरू हुन्छन् ती अङ्गहरू अथवा कसैले यसलाई तत्त्व भन्छन्, यीहरू पुरा गरेर यिनमा ध्यान दिएर लेख्नुहुन्छ। साह्रै थोरै भेट्नुहुन्छ यिनमा ध्यान दिने मान्छे, नदिने मान्छे। शीर्षक छोटो होस्, लघु होस् र प्रशस्तै चाहिँ जिज्ञासा उत्पन्न गर्ने खालको होस् र पुरै कथाको प्रतिनिधित्व गरोस् भनेर धेरैले ध्यान दिनुहुन्छ। प्रारम्भ पनि आकस्मिक र पाठकहरूको ध्यानाकर्षण गर्न सक्ने शक्ति भएको होस् भन्ने गरिन्छ र अहिले ती कुराहरू पनि पुरा गर्नुहुन्छ साथीहरूले। अधिकांशले यो कथाले पनि त्यो काम गरेका छ। लेखाइ उहाँले एकदम मिलाएर लेख्नु भएको छ। यथार्थ चाहिँ कुरालाई साहित्यिक ढङ्गले, कलात्मक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। पात्र पनि ठिकै छन् र समापनमा गएर किन ऊ अँधेरो भएको भन्ने कुरो खुल्छ। यो पनि सुन्दर ढङ्गले उहाँले मिलाउनु भएको छ। राम्रो छ लघुकथा। बरालजीलाई धेरै धेरै धन्यवाद। उहाँको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु र ढाका मोहन बरालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद। आज अलि गला चाहिँ घाइते भएको हुनाले अलि राम्ररी प्रस्तुत गर्न तैपनि यसो सुनाउने चाहिँ प्रयत्न गरेँ।
सर राम्रो भयो सर, सरले त्यस्तो हुँदा पनि बोलिरहनु भएको छ सर, हजुरले राम्रो भयो सर, राम्रोसँगले सक्यो सर। अब हुन्छ सर, ल आभार प्रकट गरेँ सर हजुरलाई। यति अस्वस्थ हुँदा हुँदै पनि अब हजुरले यति समय दिएर यसरी राम्रोसँगले भनिदिनु भएको छ, केही नभए जस्तो गरेर धेरै धेरै आभार प्रकट गरेँ सर। हामी लघुकथा केन्द्र र मेरो तर्फबाट पनि, अब हामी सबैको तर्फबाट भन्दै यहाँ आदरणीय मुरारी राज मिश्रज्यूले के भन्दै हुनुहुन्छ म अलिकति पढेर सुनाउनु पर्यो। मेरो लघुकथालाई सुमधुर र प्रभावकारी वाचनद्वारा जीवन्त बनाइदिनु भएकोमा प्रस्तोता मेडम र राम्रो चिरफार गरी सुझाव समेत दिनुभएकोमा समीक्षक सर तथा वाचनको लागि छनौट गरिदिनु भएकोमा लघुकथा केन्द्र नेपाललाई हार्दिक आभार प्रकट गर्नुभएको छ। उहाँले धेरै धेरै स्वागत गरेँ यति मिठो प्रतिक्रियाको लागि हजुरलाई स्वागत सम्मान गरेँ मिश्रज्यूलाई। ल फेरि पनि नमस्कार। कपिल लामिछाने सरले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ सर, हजुरलाई नमन गरेँ। सर पनि आइपुग्नु भएको छ अन्तिम अन्तिम अवस्थामा भए पनि खुसी लाग्यो सर कपिल सरलाई देखेर। अब भन्दै अब आज तीनवटा लघुकथा मैले वाचन गरेँ। तीनवटा लघुकथा सरले, हाम्रो आदरणीय त्रिलोचन ढकाल सरले समीक्षा गरिदिइसक्नु भएको छ। आफ्नो घाँटी दुखेको अवस्थामा पनि, आफूलाई अस्वस्थ अवस्थामा पनि यसरी समय दिनुभएको भएर हामीले सुनिसकेको छौँ सबैजनाले। हामीले पक्का पनि यो लघुकथाको उन्नयनमा लागेको रहेछौँ भन्ने लाग्यो आज यो सबै सरको कुरा सुनेर पनि। लघुकथा अहिले धेरै राम्रो परिष्कृत भइरहेको छ, यो खुसीको कुरा हो। वास्तवमा यो हाम्रा लघुकथा लेखिरहनु भएको छ, यो हामी सबैजना भनौँ न मिलेर एउटा छाताभित्र बसेर हामी अब समीक्षकज्यूहरूले पनि सबैजनाले यसरी समय दिएर यसरी चिरफार गरिदिँदाखेरि हामी सबैजनाले जानिसकेका छौँ जस्तो लाग्छ मलाई। र यो तीनवटा लघुकथा आज वाचन भए। तीनवटा लघुकथा यस प्रकार थिए, म पढेर सुनाउँछु। मुरारी राज मिश्र पर्स थियो शीर्षक, काठमाडौँ कुमारी गालबाट। चेतन पथ माधव पापको भारी काठमाडौँबाट हुनुहुन्थ्यो। ढाका मोहन बराल घुमघाम पोखरा 7 मासपार कास्कीबाट हुनुहुन्थ्यो। र यति राम्रा लघुकथा लेख्नु भएकोमा तिनैजनालाई स्रष्टाहरूलाई म एकमुष्ट आभारसहित धन्यवाद ज्ञापन गर्दछु। फेरि पनि यहाँको कलम यसरी नै अगाडि बढिरहोस्, निरन्तर नथाकोस्, कलम अगाडि बढिरहोस्। अझ राम्रा राम्रा लघुकथाहरू हामीले वाचन गरेर हजुरहरूको लघुकथा समीक्षा गर्न, सरहरूले समीक्षा गर्नु पाउनुहुनेछ भन्ने मलाई लागेको छ। हार्दिक आभार प्रकट गरेँ, धन्यवाद पनि ज्ञापन गरेँ। पर आज अब हामी अन्तिम अन्तिममा आएको छौँ। अब सरलाई फेरि पनि मैले आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेँ सर हजुरलाई। र यस बेलासम्म हजुरहरूले हेरेर प्रतिक्रिया दिएर, हजुर, नमस्कार सर, प्रतिक्रिया दिएर यसरी समय दिनुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै फेरि पनि जाँदा जाँदै नयाँ वर्षको 2082 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुस्वास्थ्य र समृद्धि अगाडि बढिरहोस्, सुस्वास्थ्य हुँदै अगाडि बढिरहौँ, सबैजना सुस्वास्थ्य भएर बाँचौँ भन्दै यहाँ बरु म ओझल पर्दछु। हार्दिक हार्दिक नमस्कार, शुभरात्रि।